एउटा कुरा सोधिहालौँ, नेपाल सरकारले अनुदान दिन्छ अरे नि कृषि गर्नेलाई, तपाईँले चाहिँ कति पाउनुभयो अनुदान?
मेरो अनुदान चाहिँ एकचोटि आजभन्दा 6 वर्ष अगाडि एकचोटि पाएको छु होइन। त्यो चाहिँ 14 लाख, लगभग 70-72 हजार पाएको छु।
कति पाउनुभयो?
त्यहाँदेखि चाहिँ थाहा छैन। प्राकृतिक रूपले भरिपूर्ण भएको देश हो होइन। तराई, पहाड र हिमाल, यो जुन बायोडाइभर्सिटी छ यही नै हाम्रो सम्पत्ति हो। यसमा सबैजना आएर फर्केर अब सरकारको कुरा छोडिदिउँ होइन, सरकारले गरे पनि नगरे पनि हाम्रो माटोमा हामीले मेहनत गर्ने हो भने हामीलाई दुई छाक खाना दुई सोरो लाउन मनग्गे पुग्छ। ओके बाबा।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। गरे के हुँदैन र आदरणीय दर्शकवृन्द, जसले चाहिँ अर्ग्यानिक खेतीबाटै उहाँले अहिलेसम्म हेर्ने हो भने करोडौँ पैसा कमाइसकेको छ आदरणीय दर्शकवृन्द। र त्यसै गरिकन म विदेश जान्न, नेपालकै माटोमा नेपालकै उत्पादन अर्ग्यानिक उत्पादन गरेर म यहीँ ठाउँमा आफू नि बाँच्छु र अरूलाई पनि बचाउँछु, अथवा यसबाट अर्ग्यानिक खेतीबाट धेरैलाई म रोजगारी दिन्छु भनेर उहाँले यसरी अहिलेसम्ममा अर्ग्यानिक खेतीबाटै करोडौँ पैसा कमाइसकेको छ। को हुनुहुन्छ त भन्दाखेरि बाबा धनबहादुर राई, आमा लालमाया राईको एउटै छोरा, जन्म 2035 सालमा जन्मभएका कृष्ण राई। उहाँ चाहिँ धरान 4 बसन्त टार 2055 सालदेखि अर्ग्यानिक खेतीमा लागिराख्नु भएको, निरन्तर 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 कतै दायाँ बायाँ नगरिकन लागिराख्नु भएको लगभग 26-27 वर्ष भयो। त्यही भएर भन्ने गर्दछ नि, एकोहोरो लागिरहँदाखेरि सफलता पाइन्छ र अहिले करोडौँको मालिक भइसकेको छ। त्यसै गरिकन उहाँको धरान 4 बसन्त टारमा अर्ग्यानिक खेती रहेको छ भने यहाँ एउटा माठ रहेको छ र उहाँलाई हामीले अचानक भेटेको छौँ कृष्ण राईलाई। उहाँसँग उहाँको सङ्घर्ष, भोगाई र सफलताको कथाहरू लिएर आइसकेको छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू, अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सबैको जस र यो कथाले पक्का पनि मोटिभेसन हुनेछ भन्दै म कृष्ण राईज्यूसँग गरेको यो कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु।
गाईको छ साथी, भैँसीको छ। यो व्हाइट चाहिँ, पुरै व्हाइट चाहिँ भैँसीको, यो अलिकति येल्लो अलिक मिसेको चाहिँ गाईको।
यो पक्रिँदै गर्नुभएको चाहिँ के को दुध हो?
यो गाईको।
गाईको।
किन हो भने भैँसीको झन् बाक्लो हुन्छ।
यो गाईको दुध चाहिँ कसरी छ केजीको?
अहिले 90 रुपियाँमा चाहिँ छ, भैँसीको चाहिँ 100 रुपियाँ छ।
गाईको चाहिँ 90, भैँसीको चाहिँ 100 रुपियाँ।
100 रुपियाँ। अलिक राम्रै नोट दिनु पऱ्यो ल।
कुन चिया हो सर कृष्ण सर?
यो चाहिँ हनी टी हो के?
हनी? हनी चिया अर्ग्यानिक।
चिया। यो चाहिँ मुस्टार्ड हनी भन्छ। यो चाहिँ अस्ति भर्खर हामीले काटेको मौरीको मह है। यो फेरि घिउ भनेर नसम्झिनु नि। नेचुरल 100% नेचुरल हनीहरू चाहिँ यो खालके चाहिँ जमिन्छ विन्टर जाडोमा है। अब जमिनको रिजनहरू हुन्छ, फेरि यो जमिने बित्तिकै मान्छेले चाहिँ ए यो डुप्लिकेट, यो मिसावट भएको भन्ने हुन्छ होइन। यो होइन, नेचुरल हनीहरू जमिन्छ। विशेष गरी यो तोरीको स्रोतहरू भएको चाहिँ जमिन्छ। यसको जमिनुको रिजनहरू छन् होइन। यसमा ग्लुकोज भन्ने न्युट्रिएन्ट तत्त्व अलिक बढी मात्रामा हुन्छ, त्यो भएर चाहिँ जाडो महिनामा यो जमिन्छ।
स्वागत छ सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर नमस्ते, ल धन्यवाद।
त्यसै गरिकन लामो समयसम्म कृषिमै हुनुहुन्छ तपाईँ होइन?
पक्कै।
हजुरको जन्म अनि हजुरको चाहिँ अब हुन्छ नि बाल्यपन र शिक्षा कहाँ भएको थियो सर?
मेरो बाल्यकाल पनि लगभग कृषिमै बित्यो होइन। युवा अवस्था पनि कृषिमै बित्न लाग्यो र
हजुरको शुभ नामबाट सुरु गरौँ।
म कृष्ण राई, सोताङ अर्ग्यानिक फार्म प्रणालीको सञ्चालक। अहिले मेरो फार्म चाहिँ धरान 4 बसन्त टारमा छ होइन। र अब मेरो बाल्यकाल भन्दाखेरि अब मेरो बाल्यकाल पनि कृषिमै बित्यो, अब गाउँघरको बसाइ होइन। र युवा अवस्था पनि, अहिलेको युवा अवस्था पनि लगभग कृषिमै बित्न लाग्यो। र अन्तिम चाहना पनि कृषि, अन्तिम अब बुढेसकाल पनि कृषिमै बिताउने योजना र चाहना छ।
जस्तै कृषिबाटै गरी खानुपर्छ होइन, कृषिमै लाग्नुपर्छ भनेर चाहिँ कसैले भनेर हो कि होइन होइन यो कृषि क्षेत्रमा चाहिँ लाग्नुभयो?
हजुर हजुर, छैन। यस्तो आइडिया भन्दा पनि अब हाम्रो गाउँघरको बसाइ अभावै अभावको बसाइ होइन। त्यो भइसकेपछि अभावले धेरै कुराहरू सिर्जना गर्दो रहेछ। त्यही नै मेरो पनि काकताली पर्न गयो होइन।
अब आमा बुवा कृषि नै गर्दै बस्नुहुन्थ्यो। अब कृषि त्यो आमा बुवाले गर्नुभएको कृषिले चाहिँ धेरै कुन अझै त पैसै लिएर आएको वाह।
भनेपछि त्यसरी नै अब हजुरको चाहिँ बाबा आमा नै कृषिमा हुँदाखेरि आफू नि
त्यसरी नै हो कृषि गर्नुहुन्थ्यो। अब उहाँले धेरै मेहनत गर्नुपर्ने, उपलब्धि कम होइन। त्यो भइसकेपछि चाहिँ अब हाम्रो सामान्य भन्दा सामान्य आवश्यकताहरू पनि, आधारभूत आवश्यकताहरू पनि पुरा गर्नको लागि निकै कठिन पर्ने अवस्था। त्यसपछि चाहिँ अब आफू पनि अब त्यही अनुसारले अब अभावै अभाव भइसकेपछि अब मेरो एसएलसी पास भन्नुपर्छ हौ, धेर पढ्न सकिएन होइन, त्यस्तै धेरै कारणहरू छन् होइन।
कतिसम्म पढ्नुभयो सर तपाईँ? एसएलसी पास गर्नु।
त्यो भएको हिसाबले चाहिँ अनि हो
जस्तै एसएलसी पास गरिसकेपछि होइन, धेरै युवाहरू युवतीहरू चाहिँ विदेशमा गएर पैसा कमाउने चाहना हुन्छ होइन, तर तपाईँ चाहिँ कृषिमा निरन्तर लागिराख्नुभयो। तपाईँको मनमा कता कता लागेन म ढकढकाएन विदेश गएर पैसा कमाउँछु भनेर?
यस्तो भयो। यस्तो भयो। अब त्यो पनि एउटा साथी सङ्गत, समय, उमेर, समय अवस्थाको कारणले गर्दाखेरि त्यो नआउने होइन, स्वाभाविक रूपले आउँछ होइन। तर आए तापनि अब कति कुराहरू आफ्नो बाध्यताहरू हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि अब आमा बुवाले गर्नुभएको जुन पेसालाई चाहिँ अलिकति आधुनिक तरिकाले गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट आयो स्कुल पढाइदेखि होइन। स्कुलको पकेट मनी पनि त्यही तरकारी बेचेरै मैले चलाउँथेँ होइन। अनि त्यसपछि त्यो लाइनमा छिरिसकेपछि चाहिँ यस्तो हुँदो रहेछ कि अब त्यो लाइनबाट निस्किनु पनि गाह्रो होइन। त्यो लाइनमै व्यस्त भइसकेपछि अरू सोचहरू अलिअलि आए तापनि होइन, तर फोकस चाहिँ त्यसमै हुँदो रहेछ कि। त्यो भएको कारणले गर्दाखेरि पनि अब त्यो आधुनिक कृषि गर्नुपर्छ, आधुनिक कृषिबाट गर्ने भन्ने सोचका साथ चाहिँ काम गरियो। त्यो सँगसँगै अब तरकारी खेतीमा रासायनिक मल विषादीहरू भित्र्याउने कामहरू गरियो होइन। त्यो गरिसकेपछि चाहिँ अब त्यसरी गर्दै जाँदाखेरि जे होस् तपाईँको सुरु सुरुमा राम्रै उपलब्धि पनि आयो होइन, भयो। र पछिल्लो समयमा चाहिँ यो रासायनिक मल विषादी, भिटामिन्स, हर्मोन्सहरूको प्रयोग गरेर खेती जुन हामीले रासायनिक विधिबाट गर्छौँ आधुनिक कृषिको नाममा, त्यो खेती प्रविधिले चाहिँ हाम्रो कृषि व्यवसायको पनि भविष्य नहुँदो रहेछ र त्यो सँगसँगै हाम्रो प्रकृतिलाई पनि प्रत्यक्ष रूपमा त्यसले नकारात्मक असर पार्दो रहेछ। प्रकृतिलाई असर पार्नु भनेको चाहिँ त्यहाँ बस्ने सम्पूर्ण प्राणी जगत है, मान्छे मात्रै नभएर चाहिँ मानव जगत मात्रै नभएर चाहिँ प्राणी जगतलाई नै त्यसको प्रत्यक्ष असर पार्दो रहेछ स्वास्थ्यको हिसाबले। त्यो भएको हिसाबले चाहिँ अब त्यो विधि र प्रविधिले हामीले अगाडि बढ्दाखेरि चाहिँ दिगो रूपमा केही पनि गर्न सकिएन, न व्यवसाय गर्न सकियो, न हाम्रो आफ्नो स्वास्थ्यलाई दिगो रूपमा स्वस्थ राख्न सकियो भन्ने कुराहरू बुझाइ भइसकेपछि फेरि प्राङ्गारिक विधि नै उत्कृष्ट विधि हो, अर्थात् प्राकृतिक खेती प्रविधि नै उत्कृष्ट खेती प्रविधि हो भन्ने कुरा बुझाइ भइसकेपछि फेरि 8-10 साल रासायनिक खेतीबाट काम गरियो र त्यसको अनुभव भइसकेपछि योबाट चाहिँ भविष्य नहुने रहेछ भन्ने कुरा बुझाइ भइसकेपछि फेरि 2062 सालबाट चाहिँ प्राङ्गारिक तरकारी अर्थात् प्राकृतिक खेती र अहिलेको भनाइअनुसार चाहिँ अर्ग्यानिक खेतीको सुरुवात गरियो। त्यसरी नै काम गर्दै अब जाँदाखेरि अब तपाईँको चाहिँ धेरै कुराहरू अनुभव गर्दै जाँदाखेरि अब
अघि मैले प्रश्न गरेको थिएँ नि, अब जस्तै एसएलसी पछाडि होइन विदेश जाने रहर त धेरैको हुन्छ, तपाईँको मनमा पनि थियो
रहर त भयो, साथी सङ्गत मैले थियो भन्दा पनि त्यो आयो भनौँ न होइन, थियो त्यस्तो थिएन। म पहिल्यैदेखि
एकचोटि विदेश गएर आउँछु भन्ने चाहना त थियो,
आफ्नै गाउँठाउँमा केही गर्छु भन्ने सोच चाहिँ पहिला बच्चादेखि नै थियो होइन, केही गर्छु केही बन्छु भन्ने। तर पछिल्लो समयमा साथी सङ्गीको उसमा सङ्गतको कारणले गर्दाखेरि लाउरेको इच्छा चाहना पनि भयो, लाउरे पनि भिडियो होइन। लाउरे पनि 2 वर्ष चाहिँ मैले टाइम दिएँ। अब त्यता पनि आफूले सोचे जस्तो नभइसकेपछि ल ठिकै छ भन्ने भयो।
लौरे पनि भेट्नुभयो।
त्यसपछि विदेशको चक्कर पनि नचलेको होइन, वैदेशिक रोजगारको चक्कर पनि नचलेको होइन, चल्यो। त्यतापट्टि पनि अब विभिन्न कारणवश सफल हुन सकिएन र त्यो सबै कुरालाई हेर्दाखेरि म चाहिँ अन्तिममा यही माटोमा, यही आफ्नै ठाउँमा, आफ्नै जन्मथलोमा चाहिँ, आफ्नै जन्मभूमिमा चाहिँ केही गर्नको लागि जन्मेको रहेछु। आखिरमा म लाउरे बन्नेको लागि पनि म जन्मेको होइन रहेछु होइन। म विदेशमा गएर चाहिँ काम गरेर पैसा कमाउनको लागि म जन्मेको होइन रहेछु। म कुनै पनि जागिर खानको लागि पनि जन्मेको होइन रहेछु। म चाहिँ अन्तिममा चाहिँ यही माटोमा खेल्ने, रमाउने, यही माटोलाई प्रयोग गरेर चाहिँ होइन, त्यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ के गर्नको लागि चाहिँ जन्मेको रहेछु भन्ने फिल भइसकेपछि म चाहिँ अब 2064 सालदेखि चाहिँ मन, वचन र कर्मले कृषि क्षेत्रमा चाहिँ लागेको।
अहिले तपाईँको ठ्याक्कै भन्नु हुँदाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको छ।
4 नम्बर हो, बसन्त टार हो।
के ठाउँ भन्छ त्यहाँ? बसन्त टार। ल लगभग जग्गा कति छ र कति जग्गामा चाहिँ खेती प्रयोग गरिराख्नु भएको छ?
अहिले लगभग मेरो चाहिँ त्यहाँ 2.5 बिघा हो। 2.5 बिघामा चाहिँ अब तरकारी खेती।
2.5 बिघामा खेती गरिराख्नु हुन्छ। के के हुन्छ त 2.5 बिघामा अर्ग्यानिक खेतीहरू?
के हो कति
के के हुन्छ?
सबै कुराहरू छ। एउटा यो प्रकृतिको सिस्टममा बसेर प्रकृति चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मैले पछिल्लो समयमा प्राङ्गारिक तरकारी खेती गर्दै जाँदाखेरि, कृषि कर्म गर्दै गर्दाखेरि थाहा भएको कुरा, यो प्रकृति भनेको चाहिँ यो वनस्पति जगत, प्राणी जगत र जीव र सूक्ष्म जीवको यो तीनवटा जगतको रिसाइकल चाहिँ एउटा नेचरको सिस्टम रहेछ।
जस्तै
त्यही नेचरको सिस्टमलाई चाहिँ मैले भरपुर मेरो फार्ममा चाहिँ प्रयोग गर्ने कोसिस गरेको छु। किन भन्दाखेरि त्यहाँ मैले वनस्पति जगतको तरकारी फलफुलको खेती पनि गरेको छु। प्राणी जगतको हिसाबले तपाईँको चाहिँ बङ्गुर, गाई, कुखुरा, हाँसहरू पनि पालन गरेको छु होइन। र अर्को जीव र सूक्ष्म जीवको जगतको लागि चाहिँ मल उद्योग पनि मैले सञ्चालन गरेको छु होइन। त्यही जीव र सूक्ष्म जीवको जगतलाई प्रयोग गरेर चाहिँ त्यही गाईबस्तुको वेस्टेजलाई चाहिँ बायो प्रोडक्टलाई चाहिँ डिकम्पोज गराएर चाहिँ फेरि बिरुवाकै खाना बनाउने काम गर्छु। ठ्याक्कै अब भन्दाखेरि वनस्पति जगत प्राणी जगतले उपभोग गरिदिन्छ, अनि प्राणी जगतले उपभोग गरिदिइसकेपछि त्यसको बायो प्रोडक्टहरू त निस्किन्छ, त्यो नेचरको सिस्टम हो। त्यसको बायो प्रोडक्ट चाहिँ दिशा पिसाबको रूपमा चाहिँ निस्केका चिजलाई चाहिँ फेरि जीव र सूक्ष्म जीवको जगत प्रयोग गरेर चाहिँ त्यसलाई डिकम्पोज गराउने काम गर्छु। त्यो गरिसकेपछि चाहिँ फेरि त्यो डिकम्पोज भइसकेपछि चाहिँ त्यो चाहिँ राम्रो बिरुवाको खाना बन्छ कि, त्यसलाई हामी मल भन्छौँ। त्यो मल पनि हुन्छ। फेरि त्यो मल प्रयोग हुन्छ, फेरि के उत्पादन हुन्छ त? वनस्पति जगत, तरकारी, फलफुल सबै कुराहरू उत्पादन हुन्छ। त्यो एउटा चक्र हो कि, त्यो चक्रमा चलाएको छु। अनि सँगसँगै मागेर बिहे, मागेर गरेको, मागेर।
लभ म्यारेज हो कि मागेर बिहे? छोराछोरी कतिजना छन्?
अहिले एकजना छ।
एकजना छ। ओके, अनि तपाईँकोमा जस्तै यो के अरे के भन्नुहुन्छ यो मार्टलाई?
यो चाहिँ सोताङ अर्ग्यानिक फार्मको त्यो एउटा ग्रोसरी स्टोर हो कि। यसमा चाहिँ के छ भने नि, अब ट्याक्कै अब यो चाहिँ के भयो भन्दाखेरि म वास्तवमा उत्पादनकर्ता हो, म किसान हो, शुद्ध किसान हो होइन।
सोताङ अर्ग्यानिक। यहाँ चाहिँ के के पाउँछ त?
म उत्पादन फिल्डमा, म प्रोडक्सन बेसमा मैले काम गर्ने हो। तर आफूले प्रोडक्सन गरेको त्यति हाइजेनिक चिज छ, त्यति नेचुरल प्राकृतिक ढङ्गबाट हामीले प्रोडक्सन गर्छौँ र त्यो प्रोडक्सन गरेका चिजको बजारीकरण भइदिएन, न राज्यले सम्बोधन गरिदियो, न व्यापारीहरूले बुझिदियो होइन। केही नभएपछि अब हाम्रो यति राम्रो प्रडक्टलाई चाहिँ अब हामीले बजारीकरण गर्नका लागि चाहिँ हामीलाई धेरै गाह्रो भयो। बजारीकरण सही नहुँदाखेरि जतिकै राम्रो प्रोडक्सन हामीले प्रडक्ट गरे पनि त्यसको अर्थ रहँदैन कि। त्यो भएको हिसाबले म आफू बाध्य भएर आफ्नो प्रडक्टको लागि चाहिँ मैले बजारीकरण पनि म आफूले गर्नुपर्छ भन्ने एउटा बुझाइ भइसकेपछि, एउटा बाध्यता भइसकेपछि म बजारमा आएँ। बजारमा आउँदै गर्दाखेरि त्यत्रो धेरै राखिदिने, 5वटा राखिदिउँ न, बिस्तारै पिकअप लिँदै जानुपर्छ कि ल। अनि बजारीकरणमा काम गरिसकेपछि म जस्तै धेरै छन् कृषकहरू है, धेरै फिल्डमा मेहनत गर्ने। उहाँले पनि भन्नुभयो अब हामीले पनि तपाईँहरूकै विधि र पद्धति हामीले फलो गरेर हामीले प्रोडक्सन गर्छौँ, हाम्रो प्रोडक्सनको पनि मार्केटिङ गरिदिनु पर्यो भन्ने कुराहरू आइसकेपछि ल ठिक छ, मेरो आफ्नो पनि मार्केटिङ गरे सँगसँगै अनि म जस्तै कृषकहरूको पनि उत्पादनलाई चाहिँ बजारीकरण गर्नका लागि चाहिँ यहाँ बसेर चाहिँ हामीले कामहरू गरिरहेका छौँ। र यहाँ आउनुको लागि पनि हाम्रो धराने उपभोक्ताज्यूहरूको ठुलो हात छ। धराने उपभोक्ताज्यूहरूले धेरैभन्दा धेरै डिमान्ड गर्नुभयो। मेरो फार्ममा पनि आउटलेट छ, फार्ममा पनि एउटा आउटलेट छ, फार्मबाट पनि जान्छ, त्यहाँ भिजिटरहरू आउनुहुन्छ होइन, त्यहाँ गाउँले उपभोक्ताहरू पनि हुनुहुन्छ। र सँगसँगै यहाँ चाहिँ अब तपाईँको चाहिँ धरानको उपभोक्ताज्यूहरूले पनि एउटा आउटलेट चाहिँ धरानमा पनि चाहिन्छ सोताङको भनिसकेपछि यो 3 वर्ष अगाडिदेखि चाहिँ हामीले यहाँ पनि स्टार्ट गरेर काम गरेका छौँ। र यस्तो बवाल छ है, आमामा, यो एकदम ताप्लेजुङको लोकल राँगाको सिकोटी यस्तो दामी छ है, यति हाइजेनिक छ।
यो के को सुकुटी हो सर? कसरी केजी छ सर
यो अहिले उहाँलाई त 2600ले दिँदैछौँ।
है?
अब बढ्ने कुरा चाहिँ हुँदैछ ल। अनि 730 खुद्रा छ ल। हाम्रोमा चाहिँ हाम्रो सोताङ अर्ग्यानिक फार्मको आउटलेट धरान शान्तिपथमा चाहिँ सबै हाम्रो स्वदेशी लोकल प्रडक्टहरू मात्रै छन्। तराईका फाँटदेखि पहाड हुँदै हिमालको चुचुरासम्मको प्रडक्टहरू छन् होइन, सबै स्थानीय। जस्तै यो शङ्कर सभाको तिते माछा, असला माछा होइन, तपाईँको चाहिँ यो हाम्रो सोताङ अर्ग्यानिक फार्मको प्रडक्ट, यो भेजिटेबलको आइटमहरू छ, लोकल कुखुराको अन्डा प्रिकेजमा भएको उत्पादनहरू छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो सोलुको भुटी खाने मकै होइन, यो तपाईँको चाहिँ भोजपुरको माझी बोडी, यो कालो दाल होइन, यी सबै यो सोलुको सिबी छ, रजली दाल, यो चाहिँ भोजपुरको रजली दाल छ होइन, भटमासहरू छ, तपाईँको चाहिँ मकैको चामल छ, राजमाहरू छ, भटमास धेरै आइटमको छ है, मस्यामहरू छ, लोकल धनियाँहरू छ है, फिलुङ्गे छ, उवा, यो सोलुको उवा छ, तपाईँको चाहिँ दुधे सिमीहरू छन् यी सबै। अनि हाम्रो चाहिँ यहाँ तरकारीको बिउ बिजनदेखि लिएर सबै कुराहरू छन्। अनि हाम्रो चाहिँ यहाँ डेरी प्रोडक्ट, यो हाम्रै आफ्नो फार्मको गाईको दुध छ, यी अब गाईको शुद्ध नुहाउने घिउहरू पनि छ। अनि यता हाम्रो चेलीहरूले उत्पादन गर्नुभएको यो किनेमाहरू, फिलुङ्गेको अचार, आलसको अचार, राँगाको सिकुटीको अचार, तामाको अचारदेखि सबै छ। यो चाहिँ हाम्रो बेलको जुस है, यो त एकदम राम्रो मेडिसिनको रूपमा हुन्छ, यो धनकुटामा उत्पादन हुन्छ। मिग्लाजुङको तपाईँको चाहिँ 5 थरको किवीको जुसहरू छ, लाली गुराँसको जुसहरू छ होइन, ग्रिन टीहरू छ, सातुको सबै भेराइटी छ यहाँ। सातु मिक्स सातु छ, मकैको मात्रै पनि छ, चनाको मात्रै पनि छ, नुनिनी गुलियो छ, स्पेसल छ, जौको सातु मात्रै पनि छ होइन। यो हाम्रो जुम्लाको लोकल दाँते ओखर छ, याङबेनहरू छ होइन, तपाईँको चाहिँ क्वाटीहरू, ब्राउन राइसहरू, फापरको पिठो, ताइजिनको चिउरा, मार्सीको चिउरा, तपाईँको चाहिँ यो सोलुको असारे सिबीहरू होइन, ताइचिन चामल, गहुँको चामल, जौको चामल, तपाईँको चाहिँ मार्सी चामल, अनदी चामल, बिरियान फुल चामल, कालो बासमती चामल, चामलको पनि पुरै हाम्रो सबै लोकल हुन्छ है। अनि यो मकै खाजा, भुटेको मकै खाजाहरू छ होइन, यो जुम्लाको, मुस्ताङको होइन, उहाँ अलिक व्यस्त हुनुहुन्छ होइन, तर उहाँ आए पनि नआए पनि हामी हाम्रो काम गरि नै राखेको हुन्छ होइन।
मेयर हर्क साम्पाङज्यूले गरेको कामहरू चाहिँ कस्तो लागेको छ हजुरलाई?
एकदम गुड छ, एकदम गुड छ।
श्रमदान,
श्रमदान गुड छ, श्रमदान गर्नुपर्छ सबैले।
जस मेयर हर्क साम्पाङज्यूले गरेको काम एकदम मनपर्छ।
जो जो खालि अब आफ्नो काम व्यवसायमा व्यस्त हुँदा त भइगयो होइन, अलिकति खाली टाइममा चाहिँ श्रमदानमा गएर काम गर्नु एकदम गुड छ। ल,
कहिले कहिले त राम्रो काम गर्दा गर्दा पनि खुट्टा तान्छ नि, के भन्न चाहनुहुन्छ?
त्यस्तो तान्ने छैन भने त हामी काम गर्नै सक्दैनौँ नि, जति तान्ने हुन्छ त्यति तगडा भएर अगाडि बढ्ने हो नि त।
ओके, जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब सबैजना हाम्रो प्राकृतिक रूपले भरिपूर्ण भएको देश हो होइन, तराई, पहाड र हिमाल, यो जुन बायोडाइभर्सिटी छ यही नै हाम्रो सम्पत्ति हो। यसमा सबैजना आएर फर्केर अब सरकारको कुरा छोडिदिउँ होइन, सरकारले गरे पनि नगरे पनि हाम्रो माटोमा हामीले मेहनत गर्ने हो भने हामीलाई दुई छाक खाना दुई सोरो लाउन मनग्गे पुग्छ। त्यो भएको हिसाबले अब हामीले चाहिँ युवा, अबको युवा जेनेरेसनले चाहिँ अब हाम्रो महत्त्वाकांक्षी इच्छा चाहनाको बलिदान गरेर अब देश बनाउने अभियानमा लाग्नुपर्छ। सबै फर्केर चाहिँ अब आफ्नो ठाउँ छँदैछ होइन, आफ्नो भूमि छँदैछ, त्यो भूमिमा आएर चाहिँ मेहनत गर्नुपर्छ। हामीलाई धेरै चाहिएको केही पनि छैन, हामीलाई भोक लाग्दाखेरि खानेकुरा चाहिने हो, चिसो तातो मौसममा त्यही अनुसारको लुगा फाटा चाहिने हो होइन, त्योभन्दा धेरै हामीलाई आवश्यक नै पर्दैन। निन्द्रा लाग्दाखेरि मजाले सुत्ने ठाउँको व्यवस्थापन भयो भने त्यति भए पुग्छ, त्योभन्दा धेरै हामीलाई चाहिएकै होइन। तर अहिले चाहिँ हामी विलासिताको आवश्यकता पूर्ति गर्नका लागि चाहिँ हामी धेरै बहकिएर चाहिँ अहिले हाम्रो यति खराब जीवन बिताइरहेका छौँ होइन, सबै डिप्रेसनमा जाने अवस्था आइसकेको छ। त्यसलाई चाहिँ सहज हुनको लागि चाहिँ अब प्रकृतिसँग जोडिनु पर्यो। प्रकृतिको सिस्टममा बसेर हामीले काम गर्यौँ भने सबैको लाइफ चाहिँ एकदम ह्याप्पी हुन्छ क्या, त्यही भएर चाहिँ फर्किनु पर्यो है सबैजना।
एउटा कुरा सोधिहालौँ, नेपाल सरकारले अनुदान दिन्छ अरे नि कृषि गर्नेलाई, तपाईँले चाहिँ कति पाउनुभयो अनुदान?
मेरो अनुदान चाहिँ एकचोटि आजभन्दा 6 वर्ष अगाडि एकचोटि पाएको छु होइन, त्यो चाहिँ 14 लाख लगभग 70-72 हजार पाएको छु।
कति पाउनुभयो?
त्यहाँदेखि चाहिँ थाहा छैन,
मान्छे लगभग कति वर्ष अगाडि?
6 वर्ष भयो।
6 वर्ष अगाडि 14 लाख साढे
14 लाख 70-72 हजार।
त्यति पाउनुभयो।
त्यो चाहिँ एउटा नमुना कृषि फार्म स्थापना तथा सञ्चालन भन्ने प्रोग्राम थियो। त्यो पनि अब हाम्रो प्रदेशका सर आउनु भएर ल एउटा चाहिँ सोताङले एउटा प्रोग्राम चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने रिक्वेस्ट आइसकेपछि
कृषकहरूले यो जुन सरकारबाट अनुदान पाउनुलाई कति सहज रहेछ, कति गाह्रो रहेछ?
यस्तो छ। अब गाह्रो त बहुत गाह्रो छ। अब वास्तविक कृषकले पाउन चाहिँ, फेरि अब अलिकति नक्कली कृषकले पाउन चाहिँ सहजै होला होइन। तर अब सबै अनुदान बन्द गर्नुपर्छ भन्छु म चाहिँ होइन। अब अनुदानको मोडल चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। अहिले जुन हिसाबले अनुदान भइरहेछ त्यो एकदमै गलत छ। यो तरिकाले, यो पद्धतिले चाहिँ तपाईँको चाहिँ एक्चुअल कृषकहरूले चाहिँ अनुदान पाइरहेको अवस्थाहरू छैन। त्यो भएको हिसाबले चाहिँ अब चाहिँ सरकारले अनुदानै गर्ने हो भने चाहिँ उत्पादनको आधारमा अनुदानको व्यवस्था गर्नु पर्यो। र जति पनि कृषकले चाहिँ लगानी लगाएर चाहिँ एउटा लागत मूल्य त हुन्छ नि, जस्तै टमाटर उत्पादन गर्नको लागि पनि एउटा लागत त लागेको हुन्छ। त्यो लागत एनालाइज गरेर चाहिँ लागत मूल्य पहिला निकालेर चाहिँ कृषकलाई फाइदा हुने गरीले चाहिँ मूल्य निर्धारणको नीतिहरू, कृषि नीतिहरू ल्याउनु पर्यो, होइन? र चाहिँ अनि जसले उत्पादन गर्छ, उत्पादनको आधारमा चाहिँ राज्यले सहयोग गर्ने कार्यक्रमहरू आउनुपर्छ। त्यसो हुँदा मात्रै वास्तविक कृषकले चाहिँ के पाउँछ त, सरकारको सेवा सुविधाहरू पाउँछ। नभए यही तरिका हो भने कृषि अझै काली लाग्दो भएर जान्छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.